आज हामी एउटा निकै व्यावहारिक र खै धेरैको चासोको दुविधामा केन्द्रित छौँ है।
हो, एकदमै। कृषि विकास बैंक मतलब एडिबिएल अनि बागमती प्रदेश लोकसेवा आयोग।
हो, यिनको लिखित परीक्षा एकै दिन पर्यो भने के गर्ने, कुन रोज्ने? यो त साह्रै गाह्रो निर्णय भयो नि।
गाह्रो त छँदैछ। हामीसँग भएको विश्लेषणले चाहिँ यो दुई विकल्पलाई अलिक केलाएर हेरेको छ।
आजको हाम्रो उद्देश्य पनि त्यो हो, यो विश्लेषणको आधारमा कुन बाटो ठिक होला भनेर अलिकति स्पष्ट पार्न सघाउने। ल सुरु गरौँ न त।
हुन्छ, सुरु गरौँ। हेर्नुहोस्, यो वास्तवमा दुई फरक संसार रोज्नु जस्तै हो के।
हो र? कसरी?
एउटा ब्याङ्क भयो, अलि गतिशील, हैन, ग्राहक, टार्गेट। अर्कोतिर प्रदेश सरकार, अलि स्थायी संयन्त्र। दुवैका आफ्नै फाइदा चुनौती छन्। कुन रोज्ने भन्ने चाहिँ व्यक्तिको आफ्नो स्वभाव, तयारी कस्तो छ अनि भविष्यमा के गर्ने सोचेको छ त्यसमा भर पर्छ।
पहिलो कुरा त संस्थाकै प्रकृति कति फरक छ है। एडिबिएल त अब राष्ट्रिय स्तरको वाणिज्य ब्याङ्क भइहाल्यो,
हो, देशभरि शाखाहरू छन्।
तर बागमती प्रदेश लोकसेवाबाट छानिँदा त बागमती प्रदेशभित्रै काम गर्नु पर्यो, हैन?
एकदम। कार्यक्षेत्रको यो भिन्नता नै ठूलो कुरा हो।
यसले त धेरै कुरामा असर पार्ला नि।
पार्छ नि, जीवनशैली, अवसर सबैमा। ब्याङ्कमा त सरुवा भएर देशको जुनसुकै कुनामा पुग्नुपर्ने हुनसक्छ।
ए, त्यो त विविधता पनि भयो, अनुभव पनि, तर अलि अस्थिरता पनि होला।
हो, अस्थिरताको पाटो छँदैछ। प्रदेश लोकसेवामा चाहिँ एउटै भौगोलिक क्षेत्रमा रहने निश्चितता हुन्छ। परिवारको लागि वा स्थायित्व चाहनेलाई यो महत्त्वपूर्ण हुन सक्छ।
अनि पैसाको कुरा गरौँ न अलिकति। तलब, भत्ता ब्याङ्कमा आकर्षक हुन्छ भन्ने सुनिन्छ नि।
विश्लेषणले पनि त्यही देखाउँछ। ब्याङ्कमा सुरुवाती तलब, भत्ता, अरू इन्सेन्टिभहरू सरकारी सेवाको भन्दा बढी हुन सक्छ।
हो?
तर यहाँ एउटा कुरा के छ भने सरकारी सेवामा तलब वृद्धि अलि अनुमान गर्न सकिन्छ, पेन्सन जस्ता दीर्घकालीन फाइदाहरू हुन्छन्।
त्यो पनि हो।
ओ, सुरुको आकर्षण मात्र हेर्ने कि पुरै करियरको आर्थिक पाटो हेर्ने? सरकारी सेवाको पनि आफ्नै महत्त्व छ। यो तत्कालको लाभ र दीर्घकालीन सुरक्षा बीचको रोजाइ जस्तो पनि भयो।
अनि कामको चाप, समय, ब्याङ्कमा त ग्राहकसँग कुरा गरिरहनु पर्ने, टार्गेटको प्रेसर हुन्छ भन्छन्।
सामान्यतया ब्याङ्किङ क्षेत्र अलि बढी प्रतिस्पर्धात्मक हुन्छ, नतिजामा जोड दिन्छ।
ग्राहक सेवा, कर्जा उठाउने, नयाँ व्यवसाय खोज्ने, यस्तै होला है।
हो, त्यसले गर्दा कामको चाप अलि बढी हुन सक्छ। कहिलेकाहीँ तोकिएको समयभन्दा बढी पनि खट्नु पर्ला।
अनि प्रदेशको काम नि, त्यहाँ कस्तो हुन्छ होला?
तुलनात्मक रूपमा प्रशासनिक काममा कार्यचाप अलि कम, समय निश्चित हुने सम्भावना बढी हुन्छ।
ए,
तर यसको अर्को पाटो पनि छ नि। ब्याङ्कको दौडधुपले छिटो सिकाउँछ, व्यावसायिक बनाउँछ। प्रशासनमा कहिलेकाहीँ अलि त्यो प्रक्रियागत ढिलासुस्ती जस्तो लाग्न सक्छ।
करियर विकासको कुरा पनि आउँछ, पदोन्नति, अवसरहरू कता कस्तो छ?
ब्याङ्कमा सामान्यतया काम राम्रो गर्यो भने अनुभव बढ्दै जाँदा पदोन्नति छिटो हुने सम्भावना हुन्छ।
एउटा ब्याङ्कको अनुभवले अर्कोमा पनि काम लाग्ला।
लाग्छ नि, ढोका खोल्छ। प्रशासनिक सेवामा चाहिँ पदोन्नतिको निश्चित प्रक्रिया छ, मापदण्ड छन्। अलि ढिलो होला तर बढी सुनिश्चित हुन्छ।
स्थायित्व चाहिँ प्रशासनको मुख्य कुरा भयो।
हो, स्थायित्व। माथिल्लो तहसम्म पुग्ने लामो तर निश्चित बाटो हुन्छ। अनि अर्को कुरा, विश्लेषणले ब्याङ्कमा प्रतिस्पर्धा बढी हुने देखाउँछ।
किन होला? राष्ट्रिय स्तरको भएर कि तलबले गर्दा?
सायद दुवै कारणले होला, पहुँच र आकर्षण दुवै बढी भएर।
यो सबै सुन्दा त तयारीको कुरा झनै महत्त्वपूर्ण भयो। पाठ्यक्रम त पुरै फरक छ नि, होइन र?
बिल्कुल, यो एकदमै महत्त्वपूर्ण कुरा हो। एडिबिएलको लागि ब्याङ्किङ ऐन, नियम, अर्थशास्त्र, गणित, लेखा यतातिर दखल चाहियो।
उता प्रदेश लोकसेवामा?
प्रदेश लोकसेवामा सामान्य ज्ञान, समसामयिक घटना, संविधान, सार्वजनिक प्रशासन, स्थानीय तह सञ्चालन यस्ता विषयमा बलियो हुनुपर्यो। तयारीको प्रकृति नै फरक छ। विषयमा राम्रो छ, जो अलि बढी तलब र सुविधा चाहन्छ अनि ठाउँ सरुवा हुँदा वा अलि गतिशील काम गर्न पनि ठिकै मान्छ, उसका लागि एडिबिएल राम्रो विकल्प हो।
अनि बागमती प्रदेश लोकसेवा चाहिँ?
जसको लक्ष्य नै स्थायी सरकारी जागिर हो, जसलाई निश्चित समय र अलिक कम चाप भएको काम मनपर्छ, प्रदेशको प्रशासनमा बसेर सेवा गर्छु भन्ने इच्छा छ अनि तयारी पनि सामान्य ज्ञान, संविधान, प्रशासनतिर राम्रो छ,
उसका लागि प्रदेश लोकसेवा।
हो, उसका लागि बागमती प्रदेश लोकसेवा उपयुक्त हुन्छ।
यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो, आफ्नो बलियो तयारी कता छ अनि आफ्नो लामो समयको लक्ष्य के हो, यी दुई बीच तालमेल हुनु पर्यो।
हो नि, सामान्य हिसाबले त जहाँ राम्रो तयारी छ, जहाँ काम गर्न मन छ, त्यही रोज्नु पर्यो।
त्यो त आधारभूत कुरा भइहाल्यो, तर एउटा थप सुझाव के छ भने नि।
भन्नुहोस् न। यदि कसैको तयारी दुवैतिर उस्तै उस्तै छ, दुवैमा नाम निस्किन्छ जस्तो लाग्छ भने एडिबिएल रोज्दा भविष्यमा अलि बढी विकल्प खुल्न सक्छन्।
जस्तै?
जस्तै अरू ब्याङ्क वा वित्तीय संस्थामा जान सजिलो हुने, तलब वृद्धि छिटो हुने सम्भावना, यस्तो।
ए,
तर यदि प्राथमिकता स्थायित्व नै हो, कम तनाव चाहिन्छ, सरकारी सेवा नै गर्ने हो भने प्रदेश लोकसेवा लामो समयको लागि बढी सुरक्षित, बढी सुनिश्चित विकल्प हो।
बुझेँ। यो त अलि अवसर र केही अनिश्चितता बोकेको बाटो र स्थायित्व बोकेको बाटो बीचको छनौट जस्तो भयो।
हो, अवसर र स्थायित्व बीचको छनौट।
त्यसो भई निचोडमा भन्दा यो गतिशील र अलि प्रतिस्पर्धात्मक ब्याङ्किङ करियर रोज्ने कि स्थिर र सुरक्षित प्रशासनिक करियर रोज्ने भन्ने नै रहेछ कुरो।
एकदम सही। र अन्त्यमा एउटा प्रश्न सोचौँ न त, दुवै परीक्षाको पाठ्यक्रम हेर्दा कुन विषय पढ्नु सजिलो लाग्छ, कुन चाहिँ अलि गाह्रो?
आफ्नो क्षमता र रुचि कहाँ मिल्छ भन्ने कुरा।
हो, पाठ्यक्रमसँगको आफ्नो त्यो व्यक्तिगत लगाव र सहजताले पनि यो निर्णयमा कस्तो भूमिका खेल्छ? यो स्वमूल्याङ्कनले सही बाटो रोज्न पक्कै मद्दत गर्छ होला।